सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको बयान कास्की जिल्ला अदालतमा सुरु भएको छ। मुद्दाको थुनछेक बहसका लागि न्यायाधीश नीतिज राईको इजलासमा पेशी तोकिएको छ। अब राईकै इजलासले रवि सहितका प्रतिवादीहरूलाई थुनामा राख्ने कि थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश दिनेछ। अदालतमा आज रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई उपस्थित गराइएको छ। पाँचैजना विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले आजदेखि बयान हुनेछ। त्यसपछि थुनछेक बहस हुने अदालतले जनाएको छ। केही दिन प्रतिवादीको बयानपछि थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिकमा छाड्ने भन्ने निर्णय गर्नेछन्। आइतबार लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। लामिछाने पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। सहकारी ठगीका आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसहित 19 जना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता भएको छ भने सहकारी ठगी मुद्दामा चाहिँ लामिछानेसहित 31 जना विरुद्ध मुद्दा दायर भएको हो। सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म कुल 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि कास्कीसहित रूपन्देही, काठमाडौँ र पर्सामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ।